दिन्छ भ्याकुलले, अनि फोहोरले खान्छ, अनि भ्याकुलले खान्छ। सरी, इआर भनेको एन्डोप्लाज्मिक रेटिकुलम भयो, जसले हाम्रो क्यान्टिनमा मान्छेहरू छन् जसले हाम्रो लागि खाना बनाउँछन् र खाना दिन्छन्। इआरले पनि रिबोसोम्स भन्ने राख्छ, जसले प्रोटिन बनाउँछ प्लान्टभित्र, अनि तिनी प्रोटिनहरू प्लान्टलाई दिन्छ, अनि त्यो प्लान्ट त्यसले नै उम्रिन्छ। एउटा क्लोरोप्लास्ट भनेको एउटा यस्तो पदार्थ हो जो प्लान्ट सेलभित्र पाइन्छ। त्यसले सूर्यको किरण लिन्छ र त्यसभित्र राख्छ, अनि त्यसले जति फोटोसिन्थेसिस गर्न हुन्छ त्यसले त्यो दिन्छ र त्यो मात्र हुन्छ, अनि फेरि रिबोसोमले काम गर्छ।
हाम्रो टपिक चाहिँ एसिड, बेस अनि साल्ट होइन। एसिड भनेको चाहिँ the substance that are sour in taste, पदार्थ जुन टेस्टमा सावर हुन्छ त्यसलाई चाहिँ एसिड भनिन्छ। अनि फेरि एसिडले चाहिँ के काम गर्छ भन्दाखेरि यो ब्लू लिटमस पेपरलाई चाहिँ रेडमा कन्भर्ट गर्छ एक्सपेरिमेन्ट गरेर। अनि some best examples of acids are tomato, kiwi, lemon and starch.
Base भनेको चाहिँ अब हाम्रो किचनमा पाइने यस्तो अलिकति टाइपको चिजहरू, लाइक करेला हुन्छ, मुला नि के के हुन्छ। अनि बेसले चाहिँ यो साबुनहरूमा गाज ल्याउँछ कि गाज ल्याउने काम गर्छ। अनि बेसले चाहिँ यो रेड पेपरलाई ब्लूमा कन्भर्ट गर्छ। अनि यो पेपरको नाम चाहिँ लिटमस पेपर हो। अनि यसले चाहिँ इन्डिकेटरको रूपमा प्रयोग गरिन्छ।
त्यो चाहिँ मिक्सचरलाई सल्ट भनिन्छ। फेरि यो नुनिलो पदार्थ हुन्छ। फेरि यो रेड र ब्लू लिटमस पेपरले केही गर्दैन। यसको टेमै राख्छ, रातो रातो राख्छ, ब्लू।
अब हजुरले ट्राई पनि गर्न सक्नुहुन्छ, जस्तै हजुरलाई यो एसिड हो, यो रेड हो।